फुपूको घरमा अर्ग्यानिक चटपटे बन्दैछ कराईमा।
अब खाने।
बदामीले बनाएको चटपटे कस्तो छ?
झारेको जानु।
Hello everyone, welcome back to my another video. आज चाहिँ एकदम हतार हतारमा भिडियो बनाउन स्टार्ट गर्दैछु। आज चाहिँ म माथि ऊ यहाँ पहिरो गएको छ नि, हो त्यसको फेदमा फुपू घर छ नि त फुपूको। अनि बहिनी र म चाहिँ त्यहाँ जान आँटेको, नानीलाई छोडेर माथि फेदी बाइक चाहिँ जाँदैन, अनि माथि फेदीसम्म सुजनले छोडिदिनुहुन्छ अरे। अनि बहिनी र म चाहिँ लाग्यौँ। टाटा। ल हामी चाहिँ अब लाग्यौँ।
नदेखाउ न कस्तो माया लाग्दो हुन्छ नि उ।
उताभित्र अम्मा खानु अम्मा ल। हामी चाहिँ लाग्यौँ अब। अस्ति पनि गएको थिएँ, भिडियो हालेको थिएँ, अब आज पनि भिडियो बनाउँदै घर जाँदैछु।
अस्ति अर्कै मान्छेसँग, आज अर्कै मान्छेसँग। मलाई बिचमा नदेखाउनु ल खालि।
हामी उयो माथि भित्तामा पुग्नु पर्ने, उहाँ माथि भित्तामा त पानी आउला जस्तो पुरै कालो निलो भइरहेछ। भरे आउँदा चाहिँ ढुट्टो पार्छ होला हौ। यहाँदेखि पर चाहिँ म माइतमा जान्छु, यहाँदेखि माथि चाहिँ फुपूको घर चुली जान्छ।
टाढो पो रहेछ त।
हाम्रो गाउँ नै पर्छ यो पनि, हाम्रो गाउँ जस्तो छ। यो पानी ट्याङ्की छ।
नानी कपाल कपाल मलाई हान्नुहुन्छ होला।
ल गयौँ हामी। राइडर बन्दा त अनि आलिमुनि फेरि। ल जाउँ। ल हामी चाहिँ अब चुली फेरि आइसक्यौँ।
ए यो कति धेरै
के
कुरो।
पानीहरू कस्तो अँध्यारो न अँध्यारो भएर आयो त।
अब यहाँ म कुरोले चाहिँ मार्दै हुन्छ है।
तँलाई मात्रै मार्छ, मेरो पनि त फुल छ नि। पानी आउँछ भनेर डर लागिसक्यो मलाई त। यहाँ चुली चढ्दा त म पानी आउँछ भनेर नि त्यो पानी पर्ने बित्तिकै पहिरो झर्छ भन्ने डर लाग्छ क्या मलाई। म प्रायः बोल्दाखेरि अड्किँदै बोल्दो रहेछु कि भिडियोमा, भरे एडिट गर्ने बेला हाँस उठेर मरिजान्छु अनि काट्छु पो म त।
कति साँच्चै के बाटो मात्रै देखाउने।
अब अरू त के देखाउनु र, आफ्नो थोप्रा कति देखाउनु, यो काहीँ नभएको होइन यस्तो छ। अब उकालो चढ्दा एकछिन चाहिँ पुरै सिरियस भइन्छ होला, यस्तो उकालो छ कि यस्तो उकालो।
म त खाली खुट्टै हिँड्नुपर्छ मलाई त।
अब के गर्नु, फुपूहरूको घर पनि जानै पर्छ।
साथीहरू
कस्तो पानी आइदिएको बाफ्रे, झन् हतार हतार पानी आइहाल्छ भनेर हिँडेको त। छाता पनि एउटा ल्याएँ, लास्टै गाह्रो भयो।
म चाहिँ भिज्छु।
तल्लै निलै छ ल भित्तामा त। आए मरे, यस्तो उकालो छ फेरि।
अर्को बाटो पनि त
छाता पनि एउटा मात्रै ल्याइयो। यता माथि चुलीतिर चाहिँ तामा लास्टै पाउँछ क्या,
तामाको सब्जी
मन पर्दैन मलाई त, उयो मात्रै मनपर्छ, के भन्छ मेसु बनाएको।
अनि अन्त मेसु त भनेको त
तामाको मात्रै पनि खान्छौँ नि त। बल्ल बल्ल उकालो छुचेलियो। हाम्रो फुपा चाहिँ घर आएको उल्टै पो उता झर्दै हुँदो रहेछ अघि। अनि यस्तो पानीमा नानी कसरी ल्याउनु र नि?
ल्याइन्छ नि अनि छाता साता ओढेर।
खम्बे उकालो हाल पक्वाबे
गल्ती गर्यो भने कुट्टै पनि खाइन्छ।
अनि मान्छेले गर्दै लाँदा एउटा न एउटा गल्ती त भइहाल्छ त।
अनि अब नेपालमा पनि त अनि पैसै हुँदैन त, अनि अलिअलि सानोतिनो जागिर खाँदा पनि ठुलो मान्छे नै चाहिन्छ।
अनि नेपालमा किन छैन पैसा? प्रशस्तै छ त।
प्रशस्त छ नि, के गर्नु, अर्काको गोजीमा छ, हाम्रोमा छैन।
पैसा त अर्काको गोजीमा पनि कहाँ हुन्छ?
कति साह्रो पलाएको यो चारो।
काट्नु पो आउँदो रहेछ नि यहाँ माथि माथि पनि, यहाँ काटिरह।
पर्नुपर्छ
यति माथि को आउँछ नि? तर अहिले पानी परेको छैन, उँधो उँधोतिर पनि चारै छ हुँदैन नि।
के हाम्रो केम्बाने
यस्तो यता रोडे रोड जाऊँ भनेको
अनि टाढा छ नि त,
टाढा भएर के भयो त, राम्रो छ नि त बाटो।
यस्तै बाटो त्यहाँ भिडियो गर्नु।
हाम्रो फुपाजुको घर जाने बाटो चाहिँ यस्तो छ,
दुई चार चार खुट्टा हिँडिरहेको छु म त।
धन्न पो हिँड्नुहुन्छ हौ। हाम्रो माथि तिङ्गेजुङको पहाडमा पनि यति साह्रो त छैन जस्तो लाग्यो त,
यस्तो बाटो छैन।
यति साह्रो।
अनि यहाँ मान्छे हिँड्छ।
अलिअलि यसो खनखान पुरपार पार्दा त हुन्थ्यो होला नि। अनि खेत त जम्मै चिल्लै पार्नु भएको रहेछ त, खेत त चिल्लै पार्नु भएको रहेछ त।
के अरे जेबिसी देखिँदैछन्। ए असारदेखि 5
ए
सबै जङ्गल भइगयो।
यो त चढी पो जान्छ है माथि पनि,
कहाँ?
जिउ माथि उठी जान्छ क्या।
खुल्ला छ?
ओइ नचढे माथि, नचढ्ने तारी उता जा, यसरी अँगालो मार्छ क्या।
तारी तारी
अस्ति त्यही भएर मेरो कुर्ता एउटा च्यातिदिएको।
अँगालो मारिहाल्छ। अरे माला जुन सामान तिरिङ भाइ मिलो खम थाङ क्या थेमा
फुपाजुको खै थेमाम बात ngaka kusingang minipan आन्छे निसँग।
अरे बाटो
ल आज त मेजबान खानु आएको, यस्तो पानी आयो, अब घर कसरी जानु, छोरो रोएर मर्छ होला।
यो
ल गाइस,
ल यहाँ हाम्रो चाहिँ फुपूको घरमा अर्ग्यानिक चटपटे बन्दैछ कराईमा।
अब खाने।
ल अब म बाँड्छु।
वाउ,
वाउ,
तपाईँहरू खानुभयो नि त यता पल्केर, यहाँ बनाउने मान्छे नै पल्किने।
छिटो पार है, पिलिसक्यो।
भोक लागिसक्यो अन्त मिठोले होइन।
नुन चाहिँ लागेन होला हौ।
नुन अलिअलि लगाऊ। अबिलो लायो
अमिलो कहाँ छ?
भाइ।
बदैनीले बनाएको चटपटे कस्तो छ?
सारेको जानु
हाम्रो नानी जस्तै गर्दै बस्नुहुन्छ त हाम्रो नानी पो मिठो भन्यो भने गर्छ। हामी चाहिँ अब घरतिर लाग्यौँ।
खाने मिठो
अघि फुपाजुलाई फर्काएर ल्याएको बाटोबाट अब फेरि फुपाजुसँगै लाग्यौँ हामी चाहिँ।
फुपाजुलाई फकाउँदै फकाउँदै तल
पानी आएर कस्तो सिकसिक लागिरहेछ, मलाई चाहिँ फेरि एलर्जी आइहाल्छ क्या यस्तोमा सिकसिको लाग्यो भने।
पुरै बाघहरू भएको भए चाहिँ कस्तो बुबु आउने यो त
अन्त आज चाहिँ कति
यो तामान
सानो।
10:30 बजे हिँडेको होला घरबाट।
बेसेक्रे ढेर होम सुबाना
छोरो त आज बिजोग भयो। 10:30, अहिले 2 बजिसक्यो। कहिले यत्रो टाइम छोडेको थिएन। आज चाहिँ मेरो छोराको बिचरा हालत भइसक्यो होला। यो बाटो चाहिँ अलिकति यो भित्ताबाट खोलेको भए चाहिँ यसरी बग्दैन थियो होला। बाटो यो अस्ति खनेको हो कि, अब मान्छे आवत जात त्यति धेरै हुँदैन नि त यहाँ, त्यही भएर
अनि
यस्तो जङ्गल भयो।
ठुलो खाले मेसी खाने थियो।
यो चाहिँ मसिनो खालको,
यो त खालको
त्यति छिटो हुँदैन।
क्या हो
यहाँ चाहिँ ट्याप्पै रहेछ क्या, यहाँ तल तल चाहिँ मेसु खाने खालको बाँस। हाम्रो तल हुनु भने चाहिँ एउटा पनि बाँकी राख्दैन थियो होला मान्छेहरूले।
कसै भेरू गर्दैन हो, राख्दैन त्यो राख्दैन।
ओ अघि चाहिँ हामी यहाँबाट माथि चढेको थियौँ। यहाँ माथि यो बाटो चाहिँ अलिक खराब छ क्या, त्यही भएर अहिले चाहिँ यता रोडबाट आएको। ऊ यो डाँडाको यो डाँडाको फेदबाट गएको अस्ति हामी सपना डाँडा। कुन डाँडा पो? ऊ यो सपना डाँडा। डाँडाको नाम हो क्या भिनी? त्यहाँ गयौँ भाइहरूसँग, तर म चाहिँ भिडियो बनाइनँ क्या। भाइले चाहिँ बनाउनु भएको छ, सरोज भाइले। राम्रै छ, भ्यू चाहिँ राम्रो देखिन्छ त्यहाँदेखि, आनन्द आउँछ क्या। अब फेरि यो ओह्रालोमा झर्नुपर्ने। अघि यो उकालो आउँदा यति गाह्रो भएको थियो, यहाँ निक्लेपछि चाहिँ फेरि यहाँ तेर्सो छ अलिकति। अब चाहिँ हामी फुपाजु भदैनी फोटो खिचेर फेरि ओह्रालो झऱ्यौँ। यो तल दमक चाहिँ दामी देख्छ, तर यहाँ खासै यसले कभर नै गरेको छैन क्या। अनि अब चाहिँ हामी घर पुगेर भेटौँ साथीहरू। आमा, यो गङ्गाटा देखेर कत्रो डर लाग्यो मलाई त। पहाडमा देखेदेखि देखेको थिएन, कति वर्ष, आज 13-14 वर्षपछि गङ्गाटा देखियो। खान्छ? खोइ खाँदैन त। कहाँ हिँडेको कान्छा, यता आइज। आमामामा, कत्रो गङ्गाटा पनि। म त कम्ता तर्सिनँ हौ। ल गयो। अब सातै खायो।
कत्रो खिच्यो।
घर आएर पनि चिया पाक्दैछ। जस्तो सुकै गर्मी भए पनि हाम्रो घरमा चाहिँ चिया पाक्छ। मम्मी बुवाहरू जाँड रक्सी खानुहुन्न नि त, त्यही भएर जतिसुकै गर्मी होस् न, चिया चाहिँ पकाउनै पर्यो। मैले आज तेजपत्ता लगाइदिएको क्या, कस्तो टेस्ट आउँदो रहेछ भनेर। अघि माथि फुपाजुहरूको घरबाट आएर पनि यहाँ खाना सब्जी पकाएर भ्याइसकेँ। च्याउ भुटेको, अनि यो चाहिँ के पो सिमी साग। अनि लुगासुगा पनि धोएर नुहाइ धुवाइ गरेर पुरै चिटिक्कै परेर मेरो छोरा चाहिँ यहाँ के मजा लागेको यहाँ गएर बस्नु। माया गर न, माया। आ गर। छि छि छि, फोहोरी मैला। टाटा भन्नु न, बाई। टाटा। अहिले यतापट्टि पल्टेर झर नि जान्दिनँ म। टाटा भन, टाटा। माया पनि खोइ, माया। माया नगर्ने। म चाकमा धुलो। सो आजको भिडियो चाहिँ यति नै रह्यो। भोलि न्यू डे न्यू भिडियोको साथ भेटौँला। Bye bye.